अझै बालेन शाहको पनि सल्लाहकार, पहिले मेयर जिताउने क्याम्पेनमा पनि उहाँ हुनुहुन्थ्यो। त्यसपछि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो। अहिले हाम्रो उम्मेदवार मोरङ टिमको घन्टी हल्लाउने उम्मेदवार घन्टी
दाइ हान्ने दुई शब्द
ल हानिदेऊ भाइ दुई शब्द।
होइन। अब दाइ तपाईँहरू उठिरहनु भएको छ होइन, हाम्रै क्षेत्रमा अब हामीले पनि यो वर्षदेखि त भोट हाल्नु मिल्छ होइन। अब एउटा अब बालेन शाह पनि घन्टीमा लागिरहेको छ, अब हामी सबैले देखिरहेको छ होइन। अब तपाईँहरूलाई हामीले भोट हालिसकेपछि होइन, भोलिको दिनमा तपाईँहरूको मोटिभ के छ क्या? हामी जस्तो युवाहरूलाई कसरी रोजगारी दिन सक्नुहुन्छ? हामीले तपाईँहरूबाट के अपेक्षा राख्ने क्या? अब कसरी तपाईँहरूले हामीलाई चाहिँ अब यो हुन्छ नि, अहिले कति छ काठमाडौँमा 17,000 होला, पूर्वमा 12 देखि 15,000 छ क्या। अब यो हुन्छ नि मन्थली सेलरीको रेसियोमा यो चाहिँ कसरी वृद्धि हुन्छ, यसको बारे चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? मलाई चाहिँ त्यो बारे चाहिँ जान्नु धेरै जिज्ञासा छ होइन। अब यो मैले कोहीबाट एन्सरहरू चाहिँ पाएको छैन, मैले घन्टीको दुई तिनजनालाई पनि सोधिसकेँ। त्यतिकै हाइवेमा अब एमालेलाई लडाउने, माओवादीलाई लडाउने, काङ्ग्रेसलाई लडाउने होइन, उनीहरूलाई पछार्नुको लागि मात्र अब आफू आएर पनि भएन नि त। कसरी चाहिँ अब होइन, कसरी जनता धनी बनाउने क्या? हामी त ओभर ल म सबै कुरामा फुलफिल छु होइन, मलाई त सबै कुरा पुगेको छ। तर मेरो साथीभाइ मेरो हेर्छु नि त, उनीहरू त मभन्दा डाउन छ नि त। उनीहरूलाई चाहिँ अब कसरी धनी बनाउने? तपाईँहरू जस्तो जनप्रतिनिधि भोलिको दिनमा यो ठाउँबाट जितेर अब अहिले पो भोट माग्ने बेलामा तपाईँहरू देखिनुहुन्छ त, भोट मागिसकेपछि त भोलिको दिनमा त तपाईँहरू त माथि हो, हामी सधैँ तल हो होइन। त्यति बेला चाहिँ तपाईँहरूले हाम्रो लागि के गरिदिनुहुन्छ, कसरी हेर्नु भएको छ यो कुरा चाहिँ? यो चाहिँ मलाई तपाईँबाट अति नै बुझ्न मन छ क्या।
यो एकछिन बसेर यो कुरा गर्छौँ, ठ्याक्कै जादुको छडी चलाए जस्तो भइहाल्छ नि भन्ने कुरा हो भने त्यो फोकटे कुरा हुन्छ होइन।
हो, फोकटिया हो।
हामीले के भनेका छौँ, पुँजी निर्माण कसरी हुन्छ भनेर त्यसका दस्तावेज, यो बाटो हो भनेर सबै लेखी लेखी तपाईँले त्यो त्यति मात्रै अध्ययन गरिदिनु भने ठ्याक्कै थाहा भइहाल्छ।